हेलो हाई एन्ड नमस्ते मित्रहरू, म रोहित कार्की थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, यदि तपाईहरू ब्लक वेबसाइटलाई हेर्न चाहनुहुन्छ या इन्टरनेटमा आफ्नो प्राइभेसी बनिरहोस् भन्ने चाहनुहुन्छ या कसरी आफ्नो अनलाइन कनेक्सनलाई धेरैभन्दा धेरै सिक्योर बनाउन सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियो हेरिरहनुहोस्। म यस भिडियोमा यहाँहरूलाई बताउने छु कि कसरी तपाईँ आफ्नो कम्प्युटरका लागि, चाहे त्यो म्याक होस् या विन्डोज, यसका लागि एउटा उत्तम VPN जो अनलिमिटेड र पुरै फ्री छ, यो युज गर्न सक्नुहुनेछ। VPN भनेको भर्चुअल प्राइभेट नेटवर्क हो। यसले तपाईँको कनेक्सनलाई सेक्योर बनाउन मद्दत गर्नेछ। तपाईँले पठाउनु या रिसिभ गर्नुभएको डाटा एक किसिमले इन्क्रिप्टेड हुन्छ VPN, जसले गर्दा तपाईँलाई कसैले ट्र्याक गर्न पाउँदैन। यसका अलावा यदि कुनै कन्टेन्ट तपाईँको रिजनमा उपलब्ध छैन या ब्लक छ भने VPN को मद्दतले सजिलै तपाईँ यसलाई एक्सेस गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा दिएको लिङ्कलाई तपाईँले क्लिक गरेपछि यो इन्टरफेस खुल्नेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ डाउनलोड now भन्ने बटन, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि स्टार्ट डाउनलोड भन्ने आउँछ। स्टार्ट डाउनलोडमा क्लिक गर्नुहोस्। यसरी डाउनलोड भइसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ तपाईँको अपग्रेड माग्छ, अपग्रेडमा क्लिक गर्नुहोस्। अपग्रेड भइसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो साइट खुलिसकेको छ। यो साइट खुलेपछि सबभन्दा पहिला तपाईँ यहाँ यो ओपेराको आइकनमा जानुहोस्। ओपेराको आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ तल सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै तल लानुहोस्। यहाँ तल एडभान्स देख्न सक्नुहुन्छ, एडभान्समा क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरेपछि फेरि यो इन्टरफेस आउँछ। यसलाई तल स्क्रल गर्दै जानुहोस्। स्क्रोल गर्दै गएपछि यहाँ तपाईँले तल VPN देख्न सक्नुहुन्छ। यसरी यहाँ अफ छ, यसलाई अन गरिदिनुहोस्। अब यसरी तपाईँले अन गर्ने बित्तिकै अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ब्लू भइसकेको छ। यो ब्लूको मतलब यो कनेक्टेड भइसकेको छ। तपाईँले त्यसपछि कुनै पनि वेबसाइटलाई खोल्नुहोस्। जस्तै मैले अहिले फेसबुकलाई खोलेँ। फेसबुकलाई खोलेपछि तपाईँ यो VPN मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ एकै क्लिकमा यसलाई यसरी अफ र यसलाई अन गर्न सक्नुहुन्छ। यदि कुनै त्यस्तो कन्टेन्ट छ तपाईँको रिजनमा उपलब्ध छैन या तपाईँको रिजनमा ब्लक छ या कुनै त्यस्तो वेबसाइट छ जुन तपाईँको रिजनमा ब्लक छ या कुनै त्यस्तो सर्भिसेस छन् जुन तपाईँको रिजनमा उपलब्ध छैन भने यहाँ तपाईँले अप्टिमल लोकेसन भन्ने देख्न सक्नुहुन्छ। यहाँ डाउन एरो देख्न सक्नुहुन्छ, यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको एसियामा हुनुहुन्छ, यदि तपाईँसँग कुनै त्यस्ता चिजहरू ब्लक छन् या उपलब्ध छैन भने यसको चाहिँ युरोप यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईँले अमेरिका चेन्ज गर्न सक्नुहुन्छ। यसरी कुनै पनि वेबसाइट खोल्नुहोस्, तपाईँलाई कुनै पनि समस्या आउने छैन। यो पुरै अनलिमिटेड छ, फ्री छ र सबैभन्दा राम्रो काम गर्दछ। सेक्योर, सेफ र डाटा इन्क्रिप्ट र एउटा ब्राउजरको बन्डलको साथमा पाइन्छ, जसले गर्दा थर्ड पार्टी सफ्टवेयर डाउनलोड गर्नुपर्ने जरुरत छैन। यसरी ओपेरा मिनीलाई डाउनलोड गरेर सँगसँगै VPN लाई अट्याच गरेर चलाएर कुनै पनि वेबसाइटलाई एक्सेस गर्न सकिन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।